हाम्रो दिमागभित्र चाहिँ एउटा पार्ट हुन्छ के होइन, त्यो दिमागको पार्टलाई चाहिँ हामीले लिजर्ड ब्रेन भनिन्छ है त। फेरि यो लिजर्ड ब्रेन भनेको चाहिँ अब फेरि दिमागभित्रै छिप्कली हुने भन्न खोजेको होइन, म एक्सप्लेन गर्छु राम्रोसँग, तपाईँहरूले बुझिहाल्नुहुन्छ। जुन कुरालाई आधार मानेर हामीले प्रोकास्टिनेसन गर्छौँ नि, यो काम म भोलि गर्छु, ही मलाई गर्ने झ्याउला छ यार, आज मलाई होमवर्क गर्ने झ्याउला छ, मलाई आज प्रोजेक्ट गर्ने झ्याउला छ, भोलि गर्छु, नाइ यार आज मलाई वाकमा जाने झ्याउला छ यार, आज कसम धेरै घाम भयो, म आज वाकमा जाँदिनँ, नाइ यार म आज यो पढ्दिनँ यार, मलाई पढ्नै झ्याउ लागेको छ, मलाई त्यो मोटिभेसनै आइरहेको छैन पढ्ने भनेर जुन हामीले कोपिङ मेकानिजम युज गर्छौँ नि, त्यो युज गर्ने आधार भनेकै हाम्रो लिजर्ड ब्रेन हो के। लिजर्ड ब्रेन भनेको चाहिँ वास्तवमा कस्तो भन्दाखेरि चाहिँ मेन गरी रेप्टाइलियनमा पाइन्छ, रेप्टाइलियन भन्दा पनि होइन एनिमल्सहरूमा पाइन्छ के। एउटा सानो पप्पी कुकुरको बच्चालाई होइन तपाईँहरूले एब्जर्ब गर्नुभयो भने त्यसले के गर्छ, त्यसले घरि यता मन लाग्यो यता आउँछ, घरि उता जान्छ, घरि उसँग खेले पाउ तस मान्छेसँग उता उता गछ होइन, घरि यता आएर पानी खा, घरि उता आएर गु खा भन्नाले के त्यसको माइन्ड होइन स्टेबलाइज हुँदैन नि त, त्यसलाई थाहै छैन कि त्यो के हो पर्पस, त्यसलाई थाहा छैन कि त्यसले भोलि के हुन्छ, मैले आज गरेको कुराले भोलि मलाई कस्तो इम्प्याक्ट पर्छ भनेर त कुकुरको पप्पीले सोध्छ त। इभन कुकुरले सोध्दैन, कुकुरको पप्पीलाई छोडौँ, एनिमल्सले कतै सोध्छन् त। हो, त्यो सेम टाइपको ब्रेन हाम्रो मान्छेको दिमागमा पनि हुन्छ कि त्यो सानो पार्ट हुन्छ, त्यसलाई चाहिँ लिजर्ड ब्रेन भनिन्छ। त्यसले लजिकलाई हेर्दैन लिटरली, त्यसले सिचुएसन वाइज एक्ट गर्ने गर्छ है त। अब त्यो होइन प्रेजेन्ट टाइममा के अरे लिभ गर्ने गर्छ कि प्रेजेन्टमा बाँच्ने गर्छ कि वर्तमानमा बाँच्छ होइन, मलाई कसरी खुसी मिल्छ। यो ब्रेन चाहिँ होइन एकदमै के डोपामिनको एकदमै भोको हुन्छ क्या, मलाई कसरी एक्साइटमेन्ट फिल हुन्छ, नाइ यार म पढेर त म एक्साइटेड भएकै छैन नि, म त साथीसँग घुम्न गएन म एक्साइटेड हुन्छु, म पार्टी गर्न गएन एक्साइटेड हुन्छु, म साथीहरूसँग क्लब गएँ भने एक्साइटेड हुन्छु, म केटीहरूलाई मेसेज गरेँ भने एक्साइटेड हुन्छु। हो, यसले यसरी सोध्छ क्या भोलि के हुन्छ यो, यसले मैले आज यो गरेँ भने मलाई भोलि कस्तो इम्प्याक्ट पर्छ, यसले त्यो केही सोध्दैन, यसको लजिक छैन लिटरली होइन। It is very similar to our caveman ancestors. जब हामी बाँदर थियौँ, हुन त बाँदरबाट इभोल्युसन भएको भन्छ भने केभम्यान एन्सिस्टर्स के अब एप्सहरू हुँदाखेरि होइन, त्यतिखेर हाम्रो थिङ्किङ लजिक थिएन अरे के, आज गरेको इम्प्याक्टले हामीलाई भोलि फ्युचरमा कस्तो इम्प्याक्ट पर्छ होइन, आज गरेको कामले भोलि कस्तो इम्प्याक्ट पर्छ, त्यस्तो हामीले सोध्थेनौँ अरे के। हो, सेम टाइपको दिमाग हाम्रो यहाँभित्र पनि हुन्छ अरे क्या, दिमागभित्र। अनि चाहिँ जब हामीले चाहिँ यो लिजर्ड ब्रेनलाई डिस्ट्रोय गर्छौँ नि, तब मात्रै हामी सक्सेसफुल हुन सक्छौँ क्या। किन भन्दाखेरि चाहिँ यसले एक्साइटमेन्ट मात्र खोज्छ होइन, डोपामिन मात्रै खोज्छ। अनि आजभोलि चाहिँ डोपामिन भनेको एकदमै होइन सजिलो भइसक्यो क्या लिनको लागि। इफ तपाईँ स्याड हुनुहुन्छ होइन, तपाईँको लाइफमा हल्का प्रब्लम्सहरू चलिरहेको छ, अनि तपाईँले हल्का मोबाइल चलाएर इन्स्टाग्राम स्क्रोल गर्न थाल्नुभयो भने तपाईँले भिडियो देख्नु तपाईँलाई आफै रमाइलो लाग्न थालिहाल्छ क्या। तर तपाईँको प्रब्लम सल्भ भयो त लाइफको? भएन नि। तपाईँको लाइफमा हजारौँ प्रब्लम छन्, तपाईँको यतापट्टि ऋण तिर्नु छ, कसैलाई यति यति छोराछोरी पाल्नु छ होइन, लाइफमा केही गर्नुपर्ने टाइम आयो, अब 20 वर्ष भयो, अब लाइफमा अब केही गर्नुपर्ने आयो, उतार चढाव छ लाइफमा। अब तपाईँले चाहिँ अब यस्तो सबै सोचेर यसरी हात यस्तो गरेर मेरो जिन्दगी भनेर यसो बस्नुहुन्छ होइन, अनि ठ्याक्क त्यहाँ मोबाइल छ अरे कि यो ठ्याक्क यहाँ मोबाइल देख्नुहुन्छ, यस्तो मोबाइल चलाउँछु, मोबाइल चलाएपछि हल्का आनन्द फिल हुन्छ भने मोबाइल उठाउनुहुन्छ होइन, अनि उठाएर यसो स्क्रोल गर्न थाल्नुहुन्छ, तपाईँको दिमाग त्यो तपाईँको प्रब्लमहरू तपाईँले सबै भुल्नुहुन्छ, तपाईँको दिमागमा इन्स्ट्यान्ट डोपामिन रिलिज हुन्छ, अनि त्यसले तपाईँलाई खुसियाली दिन्छ क्या, खुसियाली। तपाईँलाई इन्स्टेन्ट डोपामिन रिलिज त भयो, तपाईँलाई रमाइलो एक्साइटमेन्ट फिल त भयो त्यो टाइमको लागि होइन, तपाईँले त्यो आफू आफ्नो दिमागमा भएको स्ट्रेसलाई लुज त गर्नुभयो, तर के तपाईँको त्यो प्रब्लम्सहरू, तपाईँको त्यो ऋणहरू, तपाईँको त्यो फ्युचरको लागि लिएको टेन्सन त्यो दूर भयो त? भएन नि। हेर नढाँटी भन्ने हो भने मैले पनि अहिले यो भिडियो होइन रेकर्ड गर्थिनँ, लिटरल्ली गर्नेवाला थिइनँ म, तर मैले अहिले गरेँ, उठेर एक झापड मलाई गालामा यसरी हानेर होइन भए पनि म आएर भिडियो रेकर्ड गरेँ। किन? किन भन्दाखेरि चाहिँ मैले आफ्नो लिजर्ड ब्रेनलाई जित्न खोजिरहेको छु क्या लिटरल्ली। अनि लिजर्ड ब्रेनलाई जित्ने भनेको नै यसरी नै हो लिटरल्ली, आफूले आफूलाई फोर्स गर्नुपर्छ। अब हामीले त बुझ्यौँ होइन लिजर्ड ब्रेन के हो भनेर, बुझेन भने म फेरि एकचोटि बुझाइदिन्छु है त। हामीले कार्टुन हेर्थ्यौँ नि सानो हुँदाखेरि, डोरेमोनहरू यताउता, नोबिताहरू, डोरेमोन, अनि पछि के थियो अर्को, अब अरू अरू पनि होइन, अब मोटु पत्लु, डोरेमोन यस्तो हेर्थ्यौँ नि। त्यहाँ चाहिँ क्यारेक्टरलाई कुनै डिसिजन मेकिङ गर्नु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ होइन के अरे एकतिर चाहिँ दानव, एकतिर चाहिँ एन्जल आएर त्यसलाई चाहिँ एडभाइस दिन्थ्यो नि, कानमा फुकिदिन्थ्यो नि, ओइ मासालाई हान्दे यसलाई, यो तँसँग बढी बोल्दैछ भनेर दानवले भन्थ्यो, कानमा फुकिदिन्थ्यो के, हान्दे यसलाई म्या, तँ त यस्तो होस् नि म्या, कुट्दै त्यसलाई मार्दै भनेर भन्थ्यो। अनि यतापट्टि एन्जलले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ नमार हेर केटा, तैँले यस्तो गर्न हुँदैन, भोइलेन्स भनेको राम्रो होइन, छोड्दे यसलाई, मान्छेबाट गल्ती हुन्छ भनेर भन्थ्यो। बट इन रियालिटी हामीले कसको सुन्छौँ ल भन्नु त, हामीले कसको सुन्छौँ? एन्जलको सुन्छौँ कि त्यो दानवको सुन्छौँ? अभियसली हामीले दानवको सुन्छौँ नि त, किन भन्दाखेरि हामीलाई एक्साइटेड फिल हुन्छ, हामीलाई थाहा छैन कि वास्तवमा यस्तो कुराहरू। तर त्यो दानवले जुन हामीलाई कानमा फुकिदिन्छ नि यस्तो यस्तो गर भनेर, त्यो लजिकल हुँदैन लिटरल्ली। अनि त्यही दानवलाई नै हामीले लिजर्ड ब्रेन भनिने हो। So let's talk about how to overcome our lizard brain. So lizard ब्रेनलाई चाहिँ होइन त्यो ओभरकम गर्न बहुत सिम्पल छ लिटरली, तर डिसिप्लिन चाहिन्छ यसको लागि। फर्स्ट स्टेप भनेको find your purpose. Literally bro, find your purpose. If तिम्रो लाइफको पर्पस छैन भने आफूलाई के गर्न मन छ त्यो तिमीले थाहा पनि पाउन सक्दैनौ literally. Just discover yourself first of all. तिमीलाई लाइफमा के गर्न मन छ त्यो थाहा हुनुपर्छ क्या फर्स्टमा। धेरै जस्तो केटाकेटीहरूलाई, धेरै जस्तो मलाई नै 1-2 वर्ष अगाडिसम्म मलाई थाहा थिएन मलाई लाइफमा के गर्न मनपर्छ होइन। किन भन्दाखेरि म धेरै टाइम होस्टेलमा गुजारेको, मैले बाहिरको दुनियाँ नै देखेको थिइनँ के गरी चल्छ भनेर होइन। मलाई थाहा नै थिएन कि मलाई लाइफमा मलाई के गर्नु मन छ, म आफैलाई थाहा थिएन। म पढ्नमा जान्ने थिएँ, I know about that होइन, I accept. तर पढ्नमा जान्ने भयो भन्दैमा चाहिँ त्यो एकदमै लाइफमा सक्सेसफुल हुन्छ भन्ने हुँदैन। मलाई लाइफमा होइन के गर्ने, के कुरा कसरी वर्क गर्छ केही पनि थाहा थिएन। अनि त्यतिखेर म एकदमै बहुतै उदास हुन्थेँ कि बहुतै ओभर थिङ्क गर्थेँ। तर आजको टाइममा आएर म उदास हुँदिनँ, किन भन्दाखेरि मलाई थाहा छ मैले भोलि पर्सि गएर के गर्ने र मैले के गर्दैछु दिनदिनै, मलाई त्यो सब थाहा छ। त्यही भएर म आजभोलि ओभर थिङ्क गर्दै गर्दिनँ। त्यही भएर फर्स्ट स्टेप भनेको फाइन्ड your purpose. तिमीलाई के गर्न मन छ त, जस्ट आस्क your self होइन। दुई तिनवटा क्वेसनहरू सोध्नुपर्छ क्या आफूले आफूलाई। जस्तै होइन, 6 महिनासम्म म लगातार कन्सिस्टेन्ट काम गर्छु, त्यसको लागि मैले पैसा पनि पाउँदिनँ होइन, तर म कुन काम गर्दा एक्साइटेड भइरहेको छु त 6 महिनासम्म होइन, त्यो खालको क्वेसन गर्ने होइन। सेकेन्ड स्टेप भनेको के हो भन्दाखेरि चाहिँ make your proper routine. Literally this is very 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 important यार। इफ तिमीले अब तिमीले चाहिँ पर्पस सेट गर्यो, आफ्नो गोल सेट गर्यो होइन, तर तिम्रो रुटिनै छैन लिटरली, तिम्रो रोड म्यापै छैन कि तिमीले के गर्ने, तिमीले यो गर्ने कि यो गर्ने कि, तिमीले भौतारिरहेको तिम्रो एउटा कोठामा होइन, घरि यता घरि उता, त्यो आत्तिएर कि अब मैले गोल अचिभ गर्नु पऱ्यो, कसरी गर्ने, म त 20 वर्ष पुगिसकेँ, हुन त लजिकली थिङ्किङ पनि त्यो राम्रो हो होइन, अब म 20 वर्ष पुगिसकेँ, म छिटो छिटो गर्नुपर्छ यताउता भनेर होइन, तर एउटा प्रपर रुटिनै छैन कि प्रपर रोड म्याप नै छैन आफ्नो गोललाई अचिभ गर्नको लागि। त्यस्तो हो भने तिमी सक्सेसफुल हुन सक्दैनौ। तिम्रो लिजर्ड ब्रेनले तिमीलाई जित्छ, तिमी आत्तिन्छौ, यताउता हिँड्छौ, ठ्याक्क त्यो आफ्नो मोबाइल देख्छौ, एकछिन मोबाइल चलाउँछु भन्छौ, एकछिनलाई सेटिस्फ्याक्सन फिल हुन्छ, धेरै डोपामिन रिलिज भएको कारणले दिमाग थाक्छ लिटरली, अनि सुत्न मन लाग्छ, लेजिनेस फिल हुन्छ, आ गऱ्यो सुत्यो, त्यही हो। त्यही भएर मेक your proper routine. म रुटिन आफ्नो भन्छु है त, म उठ्ने बित्तिकै जावा स्क्रिप्टको कोर्स पढ्छु, कोड विथ ह्यारीको भिडियोहरू हेर्छु मैले होइन, मैले यहाँ स्क्रिनमा देखाइदिन्छु होइन, कोड विथ ह्यारीको भिडियोहरू हेर्छु। बिहान उठ्ने बित्तिकै मैले भर्खरै उठेर होइन कोड विथ ह्यारीको हेरेर भिडियो रेकर्ड गर्न बसेको। अहिले मलाई सुत्न मन लागिरहेको थियो लिटरली, किन भन्दाखेरि म राति हिजो रातिसम्म मैले काम गरेको थिएँ कि होइन, त्यही भएर। अनि म आफूले आफूलाई एक झापड यसरी झापड हानेर उठेर आएर मैले भिडियो रेकर्ड गरेको। अब भर्खरै यो भिडियोलाई म रिकर्ड गरिसकेपछि म एडिट पनि गर्छु यसलाई। मेरो रुटिनको कुरा गर्ने हो चाहिँ बिहान उठेर म जावा स्क्रिप्ट पढ्छु, अनि पछि खाना खान्छु, खाना खाइसकेपछि मेरो क्लाइन्टहरूको भिडियो आएको हुन्छ, प्रोजेक्टहरू आएको हुन्छ, तिनीहरूलाई पनि एडिट गर्छु होइन। अनि पछि चाहिँ आफ्नो भिडियो रेकर्ड गर्छु, आफ्नो भिडियो रेकर्ड गरेपछि त्यसलाई पनि एडिट गर्छु। अनि त्यहाँपछि चाहिँ त्यो गर्दा गर्दा चाहिँ 3 बजिसक्छ क्या लिटरल्ली। अनि एकछिन स्लिप, एकछिन रेस्ट लिन्छु होइन, एकछिन मोबाइल चलाउँछु। मेरो टाइम भनेको 3 बजीदेखि 4 बजीसम्मको टाइम भनेको मैले मोबाइल चलाउने, यस्तो रेस्ट हान्ने मेरो टाइम हो। अनि त्यहाँपछि फेरि 5 बजेबाट चाहिँ म त्यही हल्का चाहिँ अब क्लाइन्टको अरू अरू एक्स्ट्रा काम हुन्छ त्यो पनि काम गर्छु है। अनि त्यहाँपछि मैले आजभोलि वर्ड प्रेसको हेर्दैछु कि वेब डेभलपमेन्टहरू पढ्दैछु मैले होइन, वर्ड प्रेसबाट नो कोड प्लेटफर्मबाट मैले चाहिँ वेबसाइट बनाउन सिक्छु होइन, युट्युबबाट हो, एउटा पनि पेड कोर्स लिएको होइन मैले। अनि त्यहीबाट मैले चाहिँ युट्युबमा गएर त्यो प्र्याक्टिस गर्छु, हेर्छु कोर्सहरू, ट्युटोरियलहरू वाच गर्छु, आफूले प्र्याक्टिस पनि गर्छु। त्यो गर्दा गर्दा 6 बज्छ, 6 बजेपछि म वाकिङमा जान्छु। मेरो एउटा रोड म्याप छ कि मलाई थाहा छ, त्यही गरी तिमीहरूले पनि एउटा रोड म्याप बनाउनुपर्छ। मैले दिनदिनै के गर्नुपर्छ होइन, आफूले आफूलाई 1% बिल्ड गरियो भने पनि वर्षको इन्डसम्म हामीले आफूले आफूलाई 365% बिल्ड गरिसकिन्छ क्या। And third is think logically not emotionally. Bro think logically के यो एकदमै म्याटर गर्ने कुरा हो, जे कुरामा नि म्याटर गर्छ। Think logically not emotionally. Emotion भनेको हाम्रो करेन्ट सिचुएसनको लागि मात्र हुन्छ, तर लजिक भनेको एकदमै लास्टसम्म जान्छ क्या। त्यही भएर थिङ्क लजिकली। यसलाई कसरी एक्जिक्युट गर्ने त रियल लाइफमा भन्दाखेरि म सिकाउँछु। अहिले तिमीले जे कुरा गर्दै हौ नि त्यो कुराले तिमीलाई चाहिँ भोलि फ्युचरमा 5-6 वर्षपछि चाहिँ के इम्प्याक्ट पार्छ? मानौँ होइन, तिमीले अहिले मोबाइल चलाएर बसिरहेको छौ, डुम स्क्रोलिङ गरिरहेको छौ लगातार 3 घन्टासम्म, के अरे पुरा मोबाइल चलाएको चलाइछौ, चलाएको चलाइछौ होइन, यो कुराले तिमीलाई भोलि भविष्यमा के इम्प्याक्ट पार्छ त? अहिले त तिमीलाई राम्रो फिल भइरहेको छ, तिम्रो दिमागमा मजाले डोपामिन रिलिज भइरहेको छ, तिमीलाई राम्रो फिल भइरहेको छ लिटरली होइन, तिमीलाई एकदमै गिफ्टेड फिल भइरहेको छ अहिले होइन, राम्रो फिल भइरहेको छ। तर थिङ्क लजिकली, तिमीलाई राम्रो फिल भइरहेको त्यो इमोसन हो, तिमीलाई राम्रो फिल भइरहेको छ अहिले, तिमीलाई रमाइलो फिल भइरहेको छ, तिम्रो दिमागमा एकदम धेरै डोपामिन रिलिज भइरहेको छ, त्यो भनेको एउटा इमोसन हो। तर थिङ्क लजिकली, यो काम गरेर होइन मैले जुन गोल सेट गरेको छु त्यो गोल मैले अचिभ गर्न सक्छु कि नै? इफ त्यसको एन्सर सक्दिनँ भन्ने छ, इफ त्यसको एन्सर होइन एकदमै नेगेटिभ छ भने त्यो काम गर्न भर्खरै छोडिहाल, लिटरली त्यो काम गर्न भर्खरै छोडिहाल। त्यो कामले तिमीलाई कति पनि फाइदा हुँदै हुँदैन। त्यो काम गरेर तिम्रो दिमागमा नचाहिँदो डोपामिन रिलिज भइरहेको छ अनि तिम्रो दिमाग आफै थाकिरहेको छ क्या। अनि अर्को कुरा हो गो अन अ वाक हो, यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। म यो काम मैले दिनदिनै जान्छु होइन, म 5 बजीदेखि 6 बजेको टाइममा अथवा अब टाइम मिले अनुसार होइन, 5 बजेदेखि 6 बजेमा कि त 6 बजेदेखि 7 बजेमा होइन, यस्तो टाइममा चाहिँ म वाकमा जान्छु कि बाहिर एक्लै जान्छु कि साथीभाइहरूसँग घरको परिवारहरूसँग होइन, म एक्लै जान्छु। अनि एक्लै गएर चाहिँ पार्कमा बस्छु होइन, मान्छेहरूलाई एब्जर्भ गर्छु। यस्तो गर्नाले चाहिँ मेरो दिमागमा के कुरो छिर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ नेचरलाई बुझ्छु, वास्तवमा यो दुनियाँ कसरी काम गर्दो रहेछ त्यो पनि मैले बुझ्छु। अनि जुन हुन्छ नि, अब मैले घरमा बसेर प्रोकास्टिनेसन गर्न मलाई मन लाग्यो मानौँ होइन, अब मलाई एडिट गर्नै मन लागेन होइन, जे गरी मनै लागेन के भने होइन, म बाहिर गएर यसो वाक गरेर आउँछु। त्यो वाक गरेर आउँदाखेरि चाहिँ मैले यति धेरै लजिकलाई बिल्ड गरिसकेको हुन्छु नि मैले दिमागमा होइन। वाक गरेर आउँदाखेरि, वाक गर्दाखेरि चाहिँ हामीले सोचिन्छ क्या सबै आफ्नो जिन्दगीको बारेमा, मैले यो लाइफ गोल सेट गरेको थिएँ तर मैले यस्तो भइरहेको छैन, किन यस्तो भइरहेको छैन? अब लजिकली दिमागले सोध्छ, ए मैले त्यो कामै गरेको छैन त्यही भएर यस्तो भइरहेको छैन भनेर सोध्छ दिमागले होइन। अनि पछि वाक गरेर आउँदाखेरि चाहिँ होइन, मलाई जुन वाक गर्न जानुभन्दा अगाडि चाहिँ जो प्रोकास्टिनेसन मैले गरिरहेको हुन्थेँ नि, वाक गरेर आउँदाखेरि चाहिँ मेरो प्रोकास्टिनेसन जिरो हुन्थ्यो कि। यो ट्रिक होइन हजुरले पनि एप्लाई गर्नु। यति नै ट्रिक हो आफ्नो लिजर्ड ब्रेनलाई ओभरकम गर्ने होइन। अब युट्युबमा त धेरै भिडियोहरू छन् होइन, तिनीहरूले आफूले पर्सनल एक्सपिरियन्सले बताउँदैनन्, बट मैले चाहिँ, मेरो नाम विवेक अधिकारी, मैले चाहिँ होइन आफ्नो पर्सनल एक्सपिरियन्सले हजुरहरूलाई बताउँदैछु होइन। यस्तो गऱ्यो भने हजुरको जुन छ नि कोपिङ मेकानिजम, जुन प्रोकास्टिनेसन, त्यो सबै जान्छ। किन भन्दाखेरि तपाईँले लिजर्ड ब्रेनलाई जितिसक्नु भयो क्या।